अब भर्ने होइन त नयाँ कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै नयाँ कम्पनीले भर्खरै मात्र यही भदौ महिनाभित्रमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्ने यो नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, हामीले सेयर पाउने सम्भावना कति रहला, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। त्यसकारण तपाईहरू पनि महिनौदेखि नयाँ कम्पनीको आइपिओ नआउँदा आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो तपाईहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। हामी सम्पूर्ण लगानीकर्ताहरूको लामो समयको पर्खाइ पश्चात फाइनल्ली बेनी हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक नै गरेको छ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा चैत्र 1 गतेदेखि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरेको। कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ आए पछाडि पनि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा 2 महिनाभित्र आइपिओ निष्कासन गर्न नसक्दा कम्पनीले फेरि पनि पुनः आइपिओ निष्कासनको लागि अनुमति माग गर्नु परेको थियो र फाइनल्ली कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाए लगत्तै अब भने डाइरेक्ट सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न पाउने भएको छ। अब कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि भदौ 22 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्ने भएको। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 4 करोड रुपियाँको 20% अर्थात् 20 करोड 80 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 20,80,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको, जसमध्ये कम्पनीले 10,40,000 किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि पहिले नै निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने 1,04,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेर बाँडफाँड गरेको छ। यस्तै कम्पनीले 20,800 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि र 52,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। यसरी सम्पूर्ण लगानीकर्ताहरूमा पहिलो चरणमा आइपिओ निष्कासन गरेर बाँडफाँड गरेको निकै लामो समय पश्चात अब कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन गर्ने भएको। अब कम्पनीले दोस्रो चरणमा 100 रुपियाँ अङ्कित मूल्यका दरले 8 करोड 63 लाख 20 हजार रुपियाँ बराबरको 8,63,200 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूको लागि अब भदौ 22 गतेदेखि निष्कासन गर्दैछ, जसमा 10 किताको दरले बाँडफाँड गर्दा 86,320 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यस कम्पनीले निष्कासन गर्ने आइपिओमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। यसर्थ तपाईहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ मात्र 10 किताको लागि भर्नुहोला। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था गरिएको भए पनि तपाईहरूले मैले भनेअनुसारले मात्र 10 किता भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। यसमा 11 किता 12 किता पर्ने सम्भावना पनि हुँदैन। सबैलाई 10 किताको दरले नै पर्नेछ र धेरै भर्यो भने पर्ने, थोरै भर्यो भने नपर्ने भन्ने हुँदैन। बरु धेरै भर्दा तपाईहरूको पैसा लामो समयसम्म होल्ड हुन्छ र आइपिओ बाँडफाँड भए लगत्तै पनि तपाईहरूको ब्याङ्क खातामा पैसा रिलिज हुँदैन। यसर्थ मात्र 10 किता भर्नुहोला, पर्ने भाग्य भएको बेलामा चाहिँ 10 कितामै पर्नेछ। यसरी भदौ 22 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओमा सर्वसाधारण लगानीकर्ताहरूले भदौ 25 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई असोज 5 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा सेयर सङ्ख्या थोरै भएको र लगानीकर्ताहरूको आकर्षण एकदमै राम्रो भएको कारणले गर्दा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ भदौ 25 गतेभन्दा पछाडि तपाईँहरूले यो कम्पनीको आइपिओ भर्न पाउनुहुने छैन। यसर्थ तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गर्दा आइपिओ भर्न पाउनु भएको थिएन भने अब खुल्ने बेलामा यो कम्पनीको आइपिओ अवश्य पनि भर्नुहोला र भदौ 25 गतेभित्रमा यो कम्पनीको आइपिओ भरिसक्नुहोला। कम्पनीको आइपिओमा तपाईँहरूले पहिलोपटक वैदेशिकतर्फ भरिसक्नु भएको छ र आइपिओ परेको छैन भने या परेको छ भने तपाईँहरूले भर्न पाउनु हुँदैन, मात्र एकपटक मात्र आइपिओ भर्न मिल्छ जुनसुकै कम्पनीको पनि। बेनी हाइड्रोपावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् कम्पनीमा हामीले सेयर हात पार्न सफल भएको खण्डमा ठिकठाक नाफा कमाउन सकिन्छ भन्ने कम्पनीको वित्तीय अवस्थाले देखाएको छ। यस कम्पनीले सञ्चालन गरेको 19.8 मेगावाटको माथिल्लो सोलुखोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 3 अर्ब 85 करोड 51 लाख 75,027 रुपियाँ 20 पैसा रहेको छ भने कम्पनीको प्रति मेगावाट लागत 19 करोड 47 लाख 5,809 रुपियाँ 45 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको प्रति मेगावाट लागत भने एकदमै राम्रो रहेको छ। हाइड्रोपावर कम्पनीहरूमा विशेषतः कम्पनीको प्रति मेगावाट लागत 20 करोडभन्दा माथि छ भने त्यो कमजोर मानिन्छ। 20 करोडको आसपास या 20 करोडभन्दा कम छ भने त्यस्ता खाले हाइड्रोपावर कम्पनीहरू एकदमै बलियो छ भनेर बुझ्न सकिन्छ र त्यस्तो हाइड्रोपावर कम्पनीहरूमा हामीले गरेको लगानीमा राम्रै नाफा कमाउने सम्भावना रहन्छ। यसर्थ बेनी हाइड्रोपावर कम्पनीको आइपिओ तपाईँहरूले भर्नै पर्ने आइपिओ रहेको छ। यस जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 24 वर्ष बाँकी रहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा आइपिओ निष्कासन तथा बिक्री पर्नको काम एनएमई क्यापिटल लिमिटेडले गरेको छ। यसरी सर्वसाधारण लगानीकर्ता साथीहरूको केही लामो समयको पर्खाइ पश्चात फाइनली यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ र कम्पनीले आइपिओ निष्कासन मिति सार्वजनिक गरी आइपिओ निष्कासन गर्दैछ। यस्तै बेलामा कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 18 रुपियाँ 77 पैसा रहेको छ, जुन राम्रै मानिन्छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ भने करिब 91 रुपियाँ 27 पैसा रहेको छ। यो अलिक कमजोर नै मानिन्छ 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूको लागि। यो कम्पनीले अब दोस्रो बजारमा कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 91 रुपियाँ 27 पैसादेखि यसैको 3 गुणाले हुन आउने 273 रुपियाँ 81 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र कारोबारमा आउनेछ। यसरी ओपनिङ रेन्ज पायो भने सम्भवतः ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 273 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। किनभने पछिल्लो केही समय त 100 रुपियाँमा आइपिओ निष्कासन गरेका धेरै कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आएका छन्। यसरी 273 रुपियाँसम्मको ओपनिङ प्राइस पाउन सफल भयो भने यो कम्पनीको मार्केट प्राइस भविष्यमा 600 रुपियाँदेखि 800 रुपियाँसम्म मजाले पुग्ने सम्भावना देखिन्छ। किनभने कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या कम रहेको छ। त्यसमाथि आयोजना प्रभावित स्थानीय बासिन्दा र कम्पनीका कर्मचारीहरूलाई निष्कासन गर्ने सेयर 3 वर्ष पछाडि र म्युचुअल फन्डमा निष्कासन गर्ने सेयर 6 महिना पछाडि मात्र बिक्री गर्न मिल्छ। यसले गर्दा तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ नछुताइकन भर्नुहोला। यो भयो आइपिओ निष्कासन गर्नको लागि भर्खरै मात्र मिति सार्वजनिक गर्ने नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।